नेपालको कम्युनिस्ट आन्दोलन अत्यन्तै सङ्कटबाट गुज्रिरहेको परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई एउटा धक्काको महसुस भइरहेको सन्दर्भमा थप साथ र सहयोग गर्दै कम्युनिस्ट आन्दोलनको मूल प्रवाह अर्थात् मूल स्ट्रिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सहयोग गर्दै बाँकी रहेका सपनाहरू पुरा गर्दै अगाडि बढ्नको निम्ति सहयोगको निम्ति यो भेलामा तपाईँ सम्पूर्ण कार्यकर्ता परिवारहरू जुन उपस्थित हुनुहुन्छ, कालीगण्डकी गाउँपालिकाले दिनको झझल्को बिहानैले दिन्छ भने चाहिँ आज यो पहिलो कार्यक्रममै जसरी भव्य रूपमा सम्पन्न गर्न गइराखेको छ, कालीगण्डकी गाउँ कमिटीका सम्पूर्ण पदाधिकारी र सदस्य सम्पूर्ण मित्रहरूलाई जिल्ला पार्टीको तर्फबाट हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मित्रहरू, यो परिस्थिति किन सिर्जना भयो तपाईँहरूलाई थाहा छ। आजभन्दा करिब 32-33 महिना अगाडि हाम्रो पार्टी नेपालका ठुला दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र 74 असोज 17 गते दुईटा अध्यक्षहरूले हस्ताक्षर गरेर प्रदेश र सङ्घको निर्वाचनमा वाम गठबन्धनको साथ अगाडि बढ्ने, केही समय अर्थात् एक वर्ष वरिपरि नेपालमा एउटा मात्रै कम्युनिस्ट केन्द्र निर्माण गरेर नेपालका सम्पूर्ण जनताहरूलाई मुक्ति दिलाउनको निम्ति दोहोरिलो कम्युनिस्ट केन्द्र निर्माण गरेर एउटै पार्टी बनाएर अगाडि बढ्ने मनसायका साथ, भन्नलाई पवित्र मनसायका साथ हामी गठबन्धनका साथ अगाडि बढेका छौँ। चुनाव पछाडि पार्टी एकीकरण पनि गर्छौँ भनेर जुन प्रज्ञा भवनबाट हात ठड्याउनु भयो, हामी तमाम तल रहेका कार्यकर्ताहरूले स्वागत गर्यौँ। नेपालका मात्र होइन, तमाम विदेशी भाइचारा सङ्गठनहरूले पनि नेपालमा एउटा सन्देश दिँदैछन्, कम्युनिस्टहरू एकीकरणको सन्देश नेपालबाट दिँदैछन्, सगरमाथाको देशबाट दिँदैछन्, स्वागत छ भनेर भाइचारा सङ्गठनहरूले पनि हामीलाई स्वागत गरे। तपाईँ हाम्रो चाहना, तत्कालीन जननेता मदन भण्डारीको चाहना लगायत तमाम शहीदहरूको चाहना, नेपालका वामपन्थी बुद्धिजीवीहरूको चाहना एउटै कम्युनिस्ट केन्द्र भइदिए कति राम्रो हुन्थ्यो। हामी कम्युनिस्टहरू लगभग 65-66 प्रतिशतको हाराहारीमा नेपालमा छौँ, तर काङ्ग्रेसले सधैँभरि सत्ताको नेतृत्व गरिरहन्छ भनेर सबैका चाहनालाई पुरा गर्नको निम्ति तत्कालीन समयमा केपी शर्मा ओली र कमरेड प्रचण्डले जुन पार्टी एकीकरणको सङ्घोष गर्नुभयो, त्यो गठबन्धनका साथ अगाडि बढ्नको निम्ति प्रज्ञा भवनबाट हस्ताक्षर गर्नुभयो, हामीले स्वागत गऱ्यौँ। त्यो तपाईँ हामी सबैको चाहना थियो, तर तपाईँहरूले एउटा कुरामा दृष्टान्त दिनै पर्छ। आज हामी यहाँ किन उपस्थित भइरहेछौँ? कम्युनिस्ट पार्टी आज करिब करिब विभाजनको रेखामा, विभाजनको डिलमा किन पुगिराखेको छ र हामी फरक ढङ्गबाट कार्यक्रममा उपस्थित किन भइराखेका छौँ? यसको सही तर्क जनताको बिचमा, मतदाताको बिचमा तपाईँ कमरेडहरू लाउनु पर्ने आवश्यकता छ। तपाईँहरू अझ जनताको बिचमा, भोटरको बिचमा तपाईँ कमरेडहरू उपस्थित हुनुहुन्छ। तसर्थ यसको सही उत्तर लिएर जनताको बिचमा जान सकिएन भने तपाईँहरूलाई गाह्रो छ। तसर्थ तपाईँहरूका बिचमा एउटा दृष्टान्त राख्न चाहन्छु कमरेडहरू। हामीलाई भन्यो पवित्र मनसायका साथ पार्टी एकीकरण गर्ने, तर कमरेड साथीहरू, हाम्रो पार्टीका दोस्रो अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालहरूले विगत पार्टी एकीकरणको एक वर्ष वरिपरि आइपुग्दा उहाँहरूभित्रमा एउटा पद लोलुपता मानसिकता पैदा भयो। त्यो हामीलाई छनक थियो। म तपाईँहरूको बिचमा परिचित पात्र पनि हो। तत्कालीन माओवादी केन्द्रबाट स्याङ्जा जिल्लाको अध्यक्षको रूपमा एकीकरणको प्रक्रियामा अध्यक्ष भए। त्यति बेला गठबन्धन बनिरहँदा हामी प्रज्ञा भवनमा 19 गते भेला भएका, 17 गते हस्ताक्षर भयो। 19 गते कमरेड प्रचण्डले देशभरिका तत्कालीन पोलिट ब्युरो सदस्यहरू धेरै थिए, त्यति बेला 400को पोलिट ब्युरो कमिटी थियो, केन्द्रीय सदस्य 4000को थियो। त्यो बेला स्याङ्जाबाट दुईजना हामी त्यो भेलामा उपस्थित हुन अवसर प्राप्त गरेका थियौँ। म त्यति बेला गएको थिएँ, उहाँले भित्र हामीले क्वेसन गऱ्यौँ, माओवादी र एमाले बिचको जुन तत्कालीन अवस्थाको जुन वैचारिक सङ्घर्ष मात्रै होइन, फिल्डमा समेत भौतिक सङ्घर्षहरू, भर्खरै स्थानीय तहको निर्वाचनमा चितवनको मतपत्र च्यात्नेसम्मका कुराहरू र दुईटा अध्यक्षहरूको जुन भनाइहरू कुकुर बिरालाको स्थितिमा जुन पुगेको थियो, एकाएक पार्टी एकीकरण गर्नसम्मको जुन दृष्टिकोण तपाईँले अगाडि सार्नु भएको छ, यो कसरी सम्भव छ, यो दीर्घकालीन हिसाबले कसरी सम्भव छ भनेर हामी फलोरबाट कुरा उठायौँ। तत्कालीन कमरेड प्रचण्डले उत्तर दिनुभएको थियो, चतुराईपूर्ण ढङ्गबाट उत्तर आएको होला हामी ठानेका थियौँ त्यति बेला। यो हामीलाई थमथमाउनको लागि भनिएको होला, साँच्चीकै यो एकता दिगो हुन्छ भनेर हामीले भनेका थियौँ। तर पौष 5 गते वरिपरि आइपुग्दा त्यो दृष्टान्त र त्यो चतुराईपूर्ण अभिव्यक्ति साँच्चीकै भित्री मनसाय रहेछ भन्ने कुरो आज प्रमाणित भएको छ। कमरेडहरू, उहाँले भन्नुभयो, कमरेडहरू, तत्कालीन नेकपा एमाले भित्र महाधिवेशन नवौँ महाधिवेशनमा जाँदाखेरि दुईटा प्यानलहरू बनाएर अगाडि बढ्ने क्रममा दुईटा प्यानल स्पष्ट थिए। त्यति बेला माधव कुमार नेपाल हारे, केपी शर्मा ओलीको नेतृत्व सत्ताको पार्टी सत्ताको नेतृत्व गरिराखेका छन्। हामी त्यहाँभित्र गएर अहिलेको एमालेलाई खाने हो, निल्ने हो, एमाले सिद्ध्याइदिने हो, उहाँले त्यो बेला भन्नुभएको थियो। हामी इमान्दार कार्यकर्ताहरूले फेरि भन्यौँ, कमरेड त्यसो हो भने पार्टी एकीकरण गर्नु हुँदैन, गठबन्धन साथ अगाडि बढ्ने होइन भने हामी इमान्दार कार्यकर्ताहरूले लबिङ गऱ्यौँ। हामी कमरेड प्रचण्डसँग 2069 साल असारमै हामी विद्रोह गरेका केही टिम थियौँ। तत्कालीन मोहन वैद्यको नेतृत्वमा रामबाबु थापा लगायतका कमरेडहरू, हामी धेरै कमरेडहरूले त्यति बेला कमरेड प्रचण्ड वैचारिक हिसाबले स्खलित भइसके पछाडि हामी वैचारिक हिसाबले नै दुई लाइन सङ्घर्ष चलाएर पार्टीबाट प्रचण्डबाट सम्बन्ध विच्छेद गरिरहेका कार्यकर्ताहरूले भोलिपल्ट बिहान रामबाबु थापा बादलकोमा उपस्थित भएर कमरेड प्रचण्डले हिजो दिएको अभिव्यक्ति त्यो साँच्चीकै चतुराईपूर्ण हो या भित्री मनसाय हो, कमरेड प्रचण्डको त्यो चाहना भित्री हो भने त्यसलाई साथ नदिनु होला। सदैव तपाईँले पार्टी एकीकरणको पक्षमा निरन्तर लाग्नु होला। यो जनताको जनादेश हो, हाम्रा शहीदहरूको मनोभावना हो, नेपालका वामपन्थी बुद्धिजीवीको मनोभावना हो, त्यति मात्रै अन्तर्राष्ट्रिय भाइचाराको समेतको मनोभावना हो। त्यो कुल्चिनको निम्ति कमरेड प्रचण्डलाई साथ नदिनु होला भनेर हामीले हाम्रो लिगेसीमा भएका साथीहरूलाई हामीले रामबाबु थापा बादललाई भन्यौँ। उहाँले निरन्तर रूपमा केन्द्रीय सचिवालयको बैठकमा देखिबाट अन्तिमसम्म पनि त्यो कोसिस गर्नुभयो र अन्तिममा कमरेड प्रचण्ड र माधव कुमार नेपालले जुन केपी ओलीको सरकारलाई पदच्युत गर्ने र पार्टी अध्यक्षबाट पनि पदच्युत गर्ने जुन षड्यन्त्र जालझेल निरन्तर रूपमा बैठकहरूमा गर्नुभयो, पछिल्लो समयको 3 महिने बैठक त्यो दिशामा मुख्यतः केन्द्रित रह्यो। यसले स्पष्ट के पार्छ भन्दा यो पार्टी एकीकरण केही केही साथीहरू भित्री हिसाबले यो कम्युनिस्ट केन्द्रलाई अगाडि बढाउने र नेपालमा भन्दाखेरि 50औं वर्षसम्म कम्युनिस्ट शासन गरेर यहाँका गरिब दुखी आदिवासी जनजाति मजदुर किसानको मुक्ति गर्ने भनेर पार्टी एकीकरण गरेको जुन पवित्र मनसायले भनिएको थियो त्यो बाहिरी रूपमा भनिएको रहेछ भन्ने कुरा त्यति बेलै पार्टी एकीकरण हुनुभन्दा अगाडि 74 असोज 17 गते हस्ताक्षर भएको छ। 19 गते हामीलाई बोलाएर प्रशिक्षण दिने क्रममा जुन कमरेड प्रचण्डले भन्नुभएको थियो त्यो आज एउटा प्रमाणित भइसकेको स्थिति बनेको छ। तसर्थ तपाईँ सम्पूर्ण कमरेडहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरो यहाँ छ। मैले यो दृष्टान्त बताउनु खोजेको छु। उपस्थित साथीहरू, एवं रीतले आजभन्दा एक वर्ष अगाडि गत मङ्सिर महिनामा पार्टी केन्द्रीय सचिवालयको बैठकको वरिपरि आइपुग्दा सरकारको 2 वर्ष पुरा भइसकेपछि संविधानमा 2 वर्ष नपुग्दासम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने त्यो कानुनी जटिलताको कारणले गर्दा हाम्रो पार्टीका साथीहरू जुन प्रधानमन्त्री बन्नको निम्ति रहर सदैव रहर पैदा हुने साथीहरूलाई 2 वर्ष कानुनले छेकेको थियो। ती साथीहरूले मङ्सिर महिना वरिपरि आइपुग्दा फेरि पार्टी एकीकरणको बेला भएका 5वटा सम्झौता मध्ये एउटा सम्झौता आलो पालो प्रधानमन्त्री सिस्टम पनि थियो, त्यो कोट्याउनु भयो र अन्तिममा फेरि सहमति पनि उहाँले नै जनाउनु भयो। कमरेड, नेपाली जनताको चाहना भनेको स्थिरताको निम्ति मत दिएका हुन्। केपी ओली नै 5 वर्ष सरकार सञ्चालन गर्दै हुन्थ्यो भन्ने सबैको कार्यकर्ताको चाहना र जनताको पनि चाहना बुझे, 2 वर्ष बाँकी कार्यकाल पनि तपाईँले नै सञ्चालन गर्नुहोस्, म पार्टीको कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्छु, उहाँले नै राखेर प्रस्ताव राख्नुभयो र त्यो केन्द्रीय समितिको सचिवालयको बैठकबाट परिपत्र आयो। तपाईँ कमरेडहरू पनि धेरै साथीहरूलाई हामीले परिपत्र अध्ययन गराएका छौँ। पछि माघ महिनामा आइपुग्दा 2-3 महिना वरिपरि आइपुग्दा उहाँमा फेरि कहाँको सत्तामा उक्लिनेको निम्ति भूत पैदा भयो। नजिकै कोभिड सुरु भयो। कोभिडको सुरुवाती समयमा वैशाखको वरिपरि पुग्दा कमरेड माधव कुमार नेपालको हिजोदेखिबाट केपी शर्मा ओलीप्रतिको तुसलाई लिएर कमरेड प्रचण्डले त्यहाँ फेरि गेम खेल्न सुरु गर्ने हो, अङ्कगणितको खेल सुरु गर्ने हो, जुन हाम्रो पार्टीको विधानले पनि अस्वीकार गरेको छ, सहमति प्रणालीमा अगाडि बढ्ने महाधिवेशनसम्म भनिसकेको छ। त्यसलाई अङ्कगणितै खेलको रूपमा हेरेर पार्टीको केन्द्रीय समितिमा माधव कुमार नेपाल र प्रचण्ड समूह मिल्दा बहुमत पुग्छ भन्ने मनसायका साथ माधव कुमार नेपाललाई पार्टी अध्यक्ष दिने, आफू प्रधानमन्त्री बन्ने गरी कमरेड केपी शर्मा ओलीलाई जुन तत्कालीन एमालेको नवौं महाधिवेशनबाट निर्वाचित हलबाट निर्वाचित अध्यक्षलाई बर्खास्त गरेर अध्यक्ष हुने र जनताको तमाम दुईटै जनताको बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट पनि बर्खास्त गरेर जुन पद लक्षित जुन गठबन्धन बन्यो, वैशाखको वरिपरि आइसकेपछि कोभिड चैतबाट सुरु भयो, वैशाखको वरिपरि आइसकेपछि त्यो उहाँले कसरत गर्नुभयो। पार्टीका बैठकहरू निरन्तर रूपमा पार्टीले सरकारलाई सुझाव दिने कुरा, जनताको जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा सुझाव दिनुको सट्टा कहाँ नियुक्ति, अख्तियारमा नियुक्ति, राजदूत नियुक्ति लगायतका विषयमा भन्दा बाहिर कुनै पनि छलफल भएन। कमरेडहरू, यहाँ आज बजारमा भ्रमित पार्न खोजिँदैछ। कमरेड केपी शर्मा ओलीले विधि पद्धति मानेन, कमरेड केपी शर्मा ओलीले जनताको पक्षमा काम गरेनन्। प्रधानमन्त्रीलाई हामीले सुझाव दियौँ, कुनै पनि काम भएन भनेको छ। कुन बैठकमा हामीलाई तपाईँ हामी कार्यकर्तालाई कुन परिपत्रमा पार्टीका केन्द्रीय दोस्रा अध्यक्ष एवं वरिष्ठ नेता प्रचण्ड र माधव कुमार नेपालको टिमले कहिले कुन मिटिङमा पार्टीको तर्फबाट पार्टीका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई यी कामहरू गर्नु पर्यो, जनताको पक्षमा यी गतिविधि गर्नु पर्यो, कहिले बैठकमा राख्नु भएको छ? यो स्पष्ट छ कमरेडहरू, उहाँहरू यो पद लक्षित गठबन्धनका साथ अगाडि बढ्नुभयो। यो पद लक्षित गठबन्धन साथ अगाडि बढ्ने कमरेडहरूले पार्टी निर्माण गर्न भनेर अहिले अगाडि बढ्नु भएको छ। उहाँले हाम्रो पार्टीका अध्यक्ष लगायत कमरेडहरूलाई कारवाही गर्नुभएको छ। प्रमुख अतिथि यहाँ हुनुहुन्छ, अझ विशिष्ट रूपमा उहाँले राख्नु हुने नै छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पार्टी उहाँले निर्माण गर्नु भन्नुभएको पार्टी वैचारिक हिसाबले पनि बन्नेवाला छैन। हामी स्पष्ट रूपले बुझेका छौँ, हिजोको माओवादी आन्दोलनबाट आएका साथीहरूलाई भ्रमित पार्न खोजिँदैछ, लिगेसीका कुराहरू गरिँदैछ। प्रचण्ड उभिएको ठाउँमा मात्रै माओवादीको लिगेसी हुन्छ, प्रचण्डभन्दा बाहिर धेरै साथीहरू माओवादी आन्दोलनबाट आएका धेरै साथीहरू बाहिर हुनुहुन्छ। अहिले मोहन वैद्य बाहिर हुनुहुन्छ, विप्लव बाहिर छन्, बाबुराम भट्टराई बाहिर छन्, रामबाबु थापा यो पार्टीमा छन्। तसर्थ प्रचण्ड अहिले माओवादीको लिगेसीमा पनि अल्पमतमा हुनुहुन्छ। तसर्थ माओवादी आन्दोलनबाट आएका साथीहरू यो भरमा नपर्न म अनुरोध गर्न चाहन्छु। अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा हिजोको झापा आन्दोलन देख्नुबाट, जनआन्दोलनबाट र जनताबाट समेत अनुमोदित पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली यहाँ उभिनु भएको छ। त्यसै गरेर जनयुद्धको एउटा कमान्डर रामबहादुर थापा यो पार्टीमा उभिनु भएको छ। अर्को सांस्कृतिक आन्दोलनको मणि थापा लगायत टोपबहादुर रायमाझी लगायतका साथीहरू यो आन्दोलनमा उभिनुहुन्छ। तसर्थ प्रभु शाह जस्ता नेताहरू मधेस आन्दोलनबाट यो मूल प्रवाहमा उभिनु भएको छ। तसर्थ यो पार्टी सबै हिसाबले सबैको लिगेसीहरूको एउटा केन्द्र यही सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै सबैको लिगेसी, सबैको मनोभावना, सबै अट्ने, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्मका सबै जनताहरू अट्ने र कम्युनिस्ट पार्टी मूल स्ट्रिमको कम्युनिस्ट पार्टी यही रहेको कुरा सम्पूर्ण जनताहरूलाई अनुरोध गर्न चाहन्छु। मैले उपस्थित साथीहरू, वैचारिक हिसाबको कुरा गर्दा कमरेड प्रचण्ड माधव कुमार नेपालले पार्टी निर्माण गर्न खोजिरहनु भएको छ। यो कुनै मानेमा पार्टी बन्नेवाला छैन। वैचारिक हिसाबले पनि माओवादको ह्याङ ओभर कमरेड प्रचण्डको नेतृत्वमा छ। हामीले पार्टी एकीकरण गर्दा जनताको जनवाद भनेको विचारको तहमा, तर अहिले जुन प्रचण्ड माधव समूहको जुन टिम देखिरहनु भएको छ, कमरेड प्रचण्डको माओवादको ह्याङओभरबाट ग्रस्त हुनुहुन्छ। कमरेड एउटा दिग्भ्रमित हुनुहुन्छ। उहाँ विचारको अपग्रेड गर्ने सवालमा उहाँ अल्मलिनु भएको छ। जनताको बहुमूल्य जनवाद त भन्नुहुन्छ, तर उहाँ दिग्भ्रमित हुनुहुन्छ। हिजो हामी देखाउँ कमरेड प्रचण्डले मोहन वैद्य, किरण रामबहादुर थापा र डाक्टर बाबुराम भट्टराईको एउटा वैचारिक सापट्टि लिएर जुन दिनसम्म नेतृत्व गरिरहनु भएको थियो, जुन दिनसम्म मोहन वैद्य, रामबहादुर थापा बादल र डाक्टर भट्टराईहरू प्रचण्डसँग हुनुहुन्थ्यो, त्यो बेलासम्म उहाँले वैचारिक सापट्टि लिएर नेतृत्व गर्न सक्नु भएको थियो। त्यो दिनबाट उहाँहरू बाहिर गइसकेपछि उहाँले नेतृत्व गर्न सकिरहनु भएको छैन कमरेड प्रचण्डले वैचारिक हिसाबले पनि। यतातिर हेर्दा 33 वर्षसम्म उहाँले पार्टी सत्ता सञ्चालन गर्नुभयो। यतातिर 15 वर्षसम्म माधव नेपालले पार्टी सत्ता सञ्चालन गर्नुभयो, पार्टी महासचिव भएर पार्टी सत्ता सञ्चालन गर्नुभयो। त्यो पनि हामीले के अध्ययन गर्दा इतिहासमा के देख्छौँ भन्दा जननेता मदन भण्डारीको दासढुङ्गाको अवसान पछाडि साँच्चीकै माधव कुमार नेपालले पनि केपी शर्मा ओली, ईश्वर पोखरेल लगायतका अरू नेताहरूको एउटा वैचारिक दोहनबाट नै 15 वर्ष पार्टी सञ्चालन गर्नुभएको रहेछन्, प्रमाणित हुँदैछ। तसर्थ यो वैचारिक हिसाबले पनि यो पार्टी बन्नेवाला छैन। साङ्गठनिक हिसाबले पनि हामीले देखेका छौँ पार्टी एकीकरण भइसकेपछि कस्तो स्थिति देख्नु पर्यो। हामीले पार्टीका सङ्गठनहरूलाई विचार, आवश्यकता र क्षमताका आधारमा जिम्मेवारी दिनुको सट्टा भागबण्डाको कहर सधैँभरि फैलियो। तपाईँहरू म पार्टी अध्यक्षको तर्फबाट तपाईँहरूलाई भन्नुपर्छ, तपाईँहरूबाट फोन आयो, क्वेसनहरू आयो, कमरेड पार्टी किन चलेन, पार्टीको लेबी किन उठाइएन, हामीले जिम्मेवारी किन पाएनौँ? सायद यहाँ उपस्थित भएका कमरेडहरूलाई जिम्मेवारी पनि दिन पाइरहेको थिएन। किन भन्दा यो पार्टीको भागबण्डाको कहर कमरेड प्रचण्ड र माधव कुमार नेपालको एउटा तीव्र अभिलाषा थियो, त्यो कहर अहिले उहाँहरूमा सरेको छ। त्यो दुष्चक्र उहाँहरूमा अहिले सरेको रहेको छ। त्यो महासचिव बनाउने कुरामा अस्तिको काठमाडौँको विरोध सभामा पनि नारायण काजी कमरेडले देखाएको चर्तीकलाबाट पनि स्पष्ट हुन्छ। तसर्थ यो साङ्गठनिक हिसाबले पनि त्यो पार्टी पार्टी बन्नेवाला छैन। कमरेड प्रचण्डको कमान्डर शैली, माधव कुमार नेपालको अलमलपनले कुनै पनि हिसाबले पार्टी बन्नेवाला छैन। तसर्थ सबै हिसाबले नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल प्रवाह यही पार्टी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, त्यसमा जनयुद्धका लिगेसी रामबहादुर थापा बादल लगायतका कमरेडहरू, मधेस आन्दोलन, सुदूरपश्चिमी आन्दोलनबाट आउनुभएको लेखराज भट्ट लगायतका कमरेडहरूको समेतको उपस्थिति रहेको यो पार्टी नै मुख्य पार्टी रहने हुनाले तपाईँ सम्पूर्ण कमरेडहरूलाई हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। स्याङ्जा जिल्लाको पनि अनुहार हेर्नुहोस् कमरेडहरू, हामी स्याङ्जा जिल्लामा साँच्चीकै गण्डकी प्रदेशमा एउटा नमुना दिएका छौँ। हामी स्याङ्जा जिल्लाको पार्टी इन्चार्ज, यही क्षेत्रको माननीय मन्त्री पद्म अर्याल हाम्रो इन्चार्ज हुनुहुन्छ, सह इन्चार्ज यहाँ उपस्थित हुनुहुन्छ। म पार्टी अध्यक्ष सचिव माननीय मिनप्रसाद गुरुङ। तसर्थ कमरेडहरू, हामीले स्याङ्जा जिल्लाबाट एउटा सन्देश दिन खोजिरहेका छौँ गण्डकी प्रदेश र समग्र देशलाई। हामी पार्टी विभाजनको दिशामा अगाडि बढ्दै गर्दा हामी स्याङ्जा जिल्लाका इन्चार्ज पद्म अर्याल, सह इन्चार्ज यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ, म अध्यक्ष, त्यसै गरेर पार्टी सचिव मिनप्रसाद गुरुङ यहाँ उपस्थित हुनुहुन्छ, लगायत नेताहरू यहाँ देखिरहनु भएको छ। यहाँ नभएका नेताहरू समेत निवर्तमान प्रतिनिधि सभाका 1 नम्बर क्षेत्रका माननीय देखुन्। हामीले स्याङ्जा जिल्लामा 3वटा प्रदेश जितेका थियौँ। हामी 2वटा प्रदेश सभा सदस्य हाम्रोमा हुनुहुन्छ। स्याङ्जा जिल्लामा 8वटा स्थानीय तह हामीले स्थानीय तह जितेका थियौँ। त्यसमा एउटा स्थानीय तहको प्रमुख गल्याङ नगरपालिका प्रमुख भूपराज कमरेडसँग छलफलमै छौँ। उहाँले अलि बाटो बिराउनुतिर लाग्नु भएको छ, तैपनि उहाँले पार्टीको आधिकारिकता सूर्य चिन्ह भनेर बसिरहनु भएको छ, तर उहाँसित पनि हामी छलफलमा छौँ। यो सबै हिसाबले वार्ड अध्यक्ष 97वटा वार्डमा जुन तत्कालीन नेकपाले जितेका वार्ड अध्यक्षहरू लगभग एउटा दुईटा वार्ड अध्यक्ष बाहेक सबै वार्ड अध्यक्षहरू, पालिकाका अध्यक्ष, उपाध्यक्षहरू, मेयर, उपमेयरहरू सबै हिसाबले हाम्रो यो टिममा रहेको हुनाले, यो मूल प्रवाहमा रहेको हुनाले तपाईँहरू मोरल हाईका साथ, उच्च मनोबलका साथ यो कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्लामा एउटा कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्ला भित्रको पनि नयाँ गाउँपालिका बनेको छ। त्यो हामीले मेहनत गऱ्यौँ। यहाँका कार्यकर्ताहरूले त्यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व, उहाँले आत्मविश्वास गर्नुभयो र यहाँको अध्यक्ष र सचिव, आज कार्यक्रम सञ्चालन गरिरहनु भएको सचिव इन्द्र कमरेड र पार्टीको अध्यक्ष कृष्ण लामिछाने कमरेड एकै ठाउँमा भएपछि तपाईँले बुझ्नुहोस्, यहाँको गाउँ कमिटी एकै ठाउँमा छ। यहाँको गाउँ कमिटी सबै एकै ठाउँमा भएको सन्देश हामी स्याङ्जा जिल्लाबाट एउटा अर्को नयाँ सन्देश पनि दिएका छौँ। तसर्थ तपाईँ सम्पूर्ण कमरेडहरू, तपाईँ सम्पूर्ण जनता, न्यायप्रेमी जनताहरूलाई थप मैले बधाई भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यो कालीगण्डकी गाउँपालिका हिजोको विरासतको हिसाबले पनि यो भूमि कम्युनिस्टहरूको भूमि हो। आज हामी उभिरहेको भूमि सबैले कम्युनिस्टहरूको भूमि हो। त्यो विरासतलाई सदैव कायम गर्नको निम्ति आजको दिनले पार्टी विभाजनको केन्द्रको असर नपार्ने पनि थप छनक यो भूमिले दिइरहेको छ। तसर्थ यो भूमिका आम जनतालाई म सल्युट गर्न चाहन्छु। म व्यक्तिगत हिसाबले पनि म हिजो गठबन्धनभन्दा उम्मेदवार थिएँ। यहाँका जनताहरूले, तपाईँ सम्पूर्ण जनताहरूले मलाई विजय गरेर पठाउनु भएको थियो, वाम गठबन्धनलाई विजय गरेर पठाउनु भएको थियो। तपाईँहरूको मनोभावनालाई मैले कहिल्यै पनि कुल्चिएको छैन। तपाईँले पार्टी एकता र स्थिरताको निम्ति जनमत दिनुभएको थियो। 1028 मत कालीगण्डकी गाउँपालिकाबाट मैले मेरो विरोधीलाई जितेर गएको। तसर्थ तपाईँहरूको प्रदेशको माने नै म हो। तपाईँहरूको मनोभावनालाई कुल्चिन नकुल्चिकन म फेरि एकताको पक्षमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उभिएर तपाईँहरूको बिचमा आएको छु। आगामी दिनमा पनि तपाईँसँग रहने प्रतिबद्धता जारी गर्न चाहन्छु। जहाँसम्म सूर्य चिन्ह आधिकारिकता कुराहरू छन्, आज निर्वाचन आयोगले हिजो राति एउटा डिसिजन गर्यो भन्ने पनि आएको छ। तपाईँहरू सामाजिक सञ्जालमा पनि अपडेट हुनुहुन्छ, जानकारी प्राप्त गर्नुभएको छ। सबै हिसाबले हिजोको एमालेको महाधिवेशनबाट निर्वाचित केपी शर्मा ओली यो पार्टीको अध्यक्ष, प्रथम अध्यक्ष हुनुहुन्छ। पार्टीका महासचिव विष्णु पौडेल यही मूल प्रवाहमा हुनुहुन्छ। तसर्थ सूर्य चिन्ह कहाँ हुन्छ, आधिकारिकता कहाँ हुन्छ? हिजोको निर्वाचन आयोगले समेत केही झझल्को दिइसकेको छ, केही सङ्केत दिइसकेको छ। तसर्थ तपाईँ सम्पूर्ण कमरेडहरू निर्धक्कका साथ यो पार्टी सत्यको पक्षमा, समृद्धिको पक्षमा, नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा अझ बढी सबैभन्दा तपाईँहरूलाई एउटा भन्न मैले छुट्याएको छु, राष्ट्रियताको पक्षमा म हिजो युद्धमा ट्रेन्च युद्ध समेत लड्नुपर्छ भनेर तराईमा बङ्कर खन्न पर्यो भनेर कमरेड प्रचण्डले बङ्कर खनाउँदा बङ्कर खनेको मान्छे भारतसित लड्न भनेर, तर हामी भ्रममा रहेछौँ। राष्ट्रियताको सवालमा सबैभन्दा राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली अहिले समसामयिक यो राजनीतिक परिवेशमा हेर्दा कमरेड केपी शर्मा ओलीको राष्ट्रवादी भावना जतिको अहिलेको इतिहासमा, नेपालको इतिहासमा सरकारको तर्फबाट भूमि बेचिँदा सरकारको तर्फबाट लिखित रूपमा पत्र पठाउने त्यो आन्दोलन नारामा होइन, पार्टी के अरे सरकारको तर्फबाट भारतलाई पत्र पठाउने, चुच्चे नक्सा निकाल्ने लगायतका कामहरू जुन भएका छन्, यतिको नेतृत्व अस्तिको जी न्युजको अन्तर्वार्ता। त्यसै गरी योभन्दा अगाडि सभ्यताको हिसाबले राम कहाँ जन्मिएका हुन्, रामको भूमि कहाँ हो, अयोध्या यही देवघाटको वरिपरि भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको इन्टरभ्यू, त्यति बेला हेरौँ कमरेडहरू, यो सबै हिसाबले अहिलेको राष्ट्रवादी नेता केपी शर्मा ओलीको नेतृत्वमा गोलबन्द हुनको निम्ति फेरि पनि दोहोरो साथ खुट्टा टेक्न निम्ति यो कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई हार्दिक अनुरोध र अपिल गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद। महत्त्वपूर्ण विचारको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी सदस्य तथा स्याङ्जा जिल्ला अध्यक्ष कमरेड सूर्यप्रसाद जैरी पारसज्यूलाई म अतिथि आसन ग्रहणको लागि म नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जा।